रेडियो कान्तिपुरमा अबको प्रस्तुति अभिव्यक्ति। प्रिय पुत्र वधु पाञ्चाली, म एक आशा र भरोसाका साथ पत्र मार्फत तिमीलाई भेट्न आएकी। तिमीले निराश तुल्याउने छैनौ भन्नेमा म आशावादी छु। तिमी पनि म जस्तै पूर्ववंश वधु हौ। हाम्रो काँधमा विशाल दायित्व छ। हामी पूर्वका वधुले आआफ्ना कर्तव्यमा उत्तीर्ण हुनुभयो। अब विषम परिस्थितिमा यो कर्मक्षेत्रप्रतिको दायित्व निभाउने हाम्रो पालो छ। हामी एक हुनु, हाम्रो मत समान हुनु नितान्त जरुरी छ पुत्री। हो, तिमीलाई लाग्न सक्ला जब सङ्कटको घडी आयो, आफ्ना पुत्रहरूको पराजयको घडी आयो अनि माता गान्धारीबाट यो पाञ्चालीको स्मरण भयो। यो किमार्थ होइन पुत्री। मेरा 5 पाण्डव पुत्र र तिमी पुत्र वधुको स्मरण नगरेको दिन हुन्थेन। तिमीहरूको पीडामा कुन्ती जस्तै म पनि कम छटपटाएकी छैन। यस पूर्व पनि तिमीसँग भेट गर्ने उच्च चाहना थियो। बहिनी कुन्तीलाई जाउँ काम्यक भनी अनुरोध पठाएकी थिएँ, उनी राजी भएनन्। मेरा पुत्र र पुत्रवधुलाई उनीहरूकै हालमा बाँच्न दिनु श्रेयस्कर हुनेछ भनिन् उनले। उनले स्वयं 13 वर्षसम्म एकपटक पनि मसँग भेट गर्न चाहेनन्। उनको हृदय कुँडिएको छ, स्वाभाविक पनि छ। एक पश्चात अर्को अन्याय कति सहोस् त्यो नारी हृदयले। भाग्यले पनि उनलाई छल गरिरह्यो, आफ्नाले पनि उनै उप लगातार कपट गरिरहे। एक पश्चात अर्को वज्र उनको छातीमा बज्रिरह्यो। साहित्य समीक्षा सम्वार्ता र सस्वर वाचनको समष्टि रूप अभिव्यक्तिमा आज पनि यहाँलाई स्वागत छ। सोमबारको यो बिहानमा 7:30 बजेदेखि 8 बजेसम्म आधा घण्टा हामी नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न कृति र कृतिका कृतिकारसँग केही समीक्षा, केही सम्वार्ता र केही सस्वर वाचन गर्ने गर्छौँ। नवराजसँगै आज पनि म भूपेन्द्र छु तपाईँको साथमा। मैले कार्यक्रमको सुरुवातमा कृति चिरहरणका केही अंशहरू यहाँहरूमाझ राखेँ। निलम कार्की निहारिकाको पछिल्लो छिमलको पुस्तक हो यो उपन्यास। साङ्ग्रिला बुक्सले यसलाई बजारमा ल्याएको छ। 536 पृष्ठमा फैलिएको यो कृतिको मूल्य 575 रुपियाँ राखिएको छ। निलम कार्की निहारिकाको योभन्दा अघि अर्की आइमाई शीर्षकको उपन्यास बजारमा आएको थियो। कविता र आख्यानमा धेरै नै सुनिएको नाम हो निलम कार्की निहारिका। यसपालि महाभारत कथामा द्रौपदीलाई बिम्ब बनाई नारीले भोग्नु परेका सामाजिक पीडा, हिंसा र व्यवस्थालाई उहाँले उपन्यासमा उतार्नु भएको छ। विश्वकै सर्वाधिक ठूलो साहित्यिक ग्रन्थ मानिएको महाभारतमाथि सिनेमा पनि बनेका छन्, टेलिसिरियल, काव्य, आख्यान आदि इत्यादि लेखिएका छन्। धेरै पुस्तक छन् बजारमा। 1025 श्लोक रहेको अनि पाँचौं वेदको सुनाम पाएको पात्र बहुल विशालकाय ग्रन्थमाथि नेपाली आख्यानकारले द्वापर युगको कथालाई वर्तमान समाजसँग सरल भाषा र सहज सम्प्रेषणमा उन्न सफल कृति चिरहरण समकालिक नेपाली साहित्यको पठनीय कृति हो र जसको बजारमा अहिले चर्चा छ। आज हामी अमेरिकाबाट काम विशेषले नेपाल आइपुग्नु भएकी निलम कार्की निहारिकासँग उहाँको पुस्तक चिरहरणसँग सम्बन्धित रहेर केही कुराकानी गर्नेछौँ। मेरो स्टुडियोमा निलमजी हुनुहुन्छ। निलमजी, यहाँलाई स्वागत छ आजको अभिव्यक्तिमा।
हजुर, यहाँलाई धन्यवाद, नमस्कार अनि समस्त श्रोतामा पनि म नमस्कार भन्न चाहन्छु।
अब कार्यक्रमको सुरुवातमा म यो जुन धार्मिक ग्रन्थ छ यहीपट्टिबाटै सुरुवात गरौँ जस्तो लागेको छ मलाई।
हजुर।
जस्तो आख्यानका पाठकलाई आजकल यस्तो लाग्न थालेको छ कि जस्तो माधवीदेखि चिरहरणसम्म आइपुग्दाखेरि धेरै लेखकले चाहिँ मूल बाटो पौराणिक प्रसङ्ग बनाएको पनि हामीले पाउँछौँ, होइन?
हजुर।
अब थुप्रै लेखक महाभारतकालीन पात्रको सम्मोहनमा फँसेका पनि देख्छौँ हामीले। यहाँ पनि पौराणिक पात्रमै सिङ्गौरी खेल्न आउनु भएको छ। किन रोज्नुभयो पौराणिक पात्रलाई? यहीँबाट कुराकानीको सुरुवात गरौँ।
हजुर, मैले यो पौराणिक पात्रहरूलाई वर्तमानका पात्रहरूको रूपमा पनि देखेँ, वर्तमानमा पनि मैले ती पात्रहरू देखेँ। त्यस कारणले गर्दाखेरि मैले वर्तमानको पात्रलाई त्यति बेलाको द्वापरिकको आँखाले हेर्ने कोसिस गरेँ र द्वापरिकको आँखाले आजको दिन हेर्ने कोसिस गरेँ। त्यस कारणले गर्दा यहाँ मैले विषयवस्तु महाभारतसँगबाट हिँडेको भए तापनि वास्तवमा चिरहरणभित्र आज छ, वर्तमान छ, हाम्रा भोगाईहरू छन्, आजको समाज छ।
जस्तो धेरैले भनिरहेछन् यो चिरहरण महाभारतको रिटेलिङ हो कि रिपिटेसन हो?
हजुर, यसमा मैले अलिकति के स्पष्ट पार्नुपर्छ भने जब मैले यो कथावस्तुभित्र रहेर कथा उपन्यास लेख्छु भन्ने सोच बनाएँ, त्यसपछि मैले मेरो श्रीमानसँग कुरा गरेँ।
मैले यसलाई चाहिँ अलिकति विद्रोहको रूपमा लैजाउँ अथवा प्रतीकात्मकको रूपमा मात्रै लैजाउँ कि म सरल बाटो हिँडौँ भनेर मैले सोधेको थिएँ। त्यसपछि उहाँले भन्नुभयो मलाई महाभारत मैले पढेको छैन, मलाई त्यसबारे जानकारी पनि छैन, त्यस कारणले गर्दा तिमीले भनेको कथा बुझ्नको लागि फेरि महाभारत पल्टाउनु नपरोस् मान्छेहरूलाई, त्यस कारणले गर्दा सरल तरिकाले महाभारतको बारेमा ज्ञान नभएका व्यक्तिहरूलाई पनि बुझ्ने हिसाबले सरल किसिमले तिमीले लेख भनेर भन्नुभयो। त्यस कारणले गर्दा मैले कथावस्तु मैले छोडेको छैन, म कथा चाहिँ त्यही कथामै हिँडेको छु जुन कथा चाहिँ लेखिएको छ हैन, वेदव्यासको महाभारतमा लेखिएको छ, त्यही कथालाई मैले छोडेको छैन। तर मैले त्यसबाट मैले वर्तमान जिउने कोसिस गरेको छु र आजको बोली बोलेको छु। त्यस कारणले गर्दा जसरी व्याख्या गर्न पनि सकिन्छ यसलाई।
तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँको चिरहरणलाई कति मौलिक कृति भन्न मिल्छ?
मौलिक कृति त तपाईँले अब माधवीलाई मौलिक कृति भन्ने किन भन्ने, राधालाई मौलिक कृति भन्ने किन भन्ने, द्वन्द्वको अवसानलाई मौलिक कृति भन्ने किन भन्ने, योजनगन्धालाई भन्ने किन भन्ने, अथवा चाहिँ प्रतिमा राईको द्रौपदीलाई पनि भन्ने किन भन्ने भन्ने छ। यसमा चाहिँ मैले भने तपाईँले त्यो जुन घटना वस्तुहरू, घटना चाहिँ तपाईँले त्यस बेलाका घटनाहरू, त्यसमा लेखिएका घटनाहरू, मुख्य मुख्य घटनाहरू जस्तै द्रौपदीको चिरहरणको कुरा भयो, अम्बा अम्बालिकाको हरणको कुरा भयो, सत्यवतीको जुन पराशरसँगको कुरा भयो अथवा चाहिँ शान्तनुसँगको विवाहको कुरा भयो, ती घटनाहरू चाहिँ कति पनि यताउता भएका छैनन्। मैले त्यो घटनाहरू, मुख्य मुख्य घटनाहरूलाई लिएको छु। तर मैले त्यसमा नबोलेका कुराहरू जस्तै तपाईँले भन्नुहुन्छ भने अन्तिममा गएर मौलिक भन्ने कि नभन्ने भन्ने कुरामा जस्तै प्रेमकै कुरा गर्ने हो भने पनि त्यसमा महाभारतमा स्पष्ट रूपमा चाहिँ द्रौपदीले अर्जुनलाई प्रेम गरेको कुरा त त्यहाँ देखिएको छैन। तर अन्तिममा जब चाहिँ स्वर्ग जाने प्रसङ्ग आयो, स्वर्ग जाने क्रम भयो, त्यति बेला चाहिँ जब द्रौपदी ढलिसकेपछि किन ढलेको भन्ने प्रश्नमा युधिष्ठिरले अर्जुनलाई धेरै प्रेम गरेको कारणले गर्दाखेरि, सबै पतिलाई बराबर प्रेम नगरेको कारणले गर्दाखेरि द्रौपदी ढलिन् भन्ने एन्सर थियो। त्यो एन्सरलाई मैले उठाएर मैले एकतर्फी प्रेम जुन द्रौपदीले अर्जुनलाई गरेको प्रेम छ त्यो कुरा चाहिँ मैले यसमा राखेको छु भन्नाले त्यो भित्र भएका कुराहरू त्यसमा छन् होइन। तर यसमा चाहिँ सकेसम्म आजको सुवास आज पनि भेट्नुहुन्छ त्यसमा, र मैले हुबहु त्यो हिसाबले चाहिँ मैले लिएको छैन जुन, तर मुख्य मुख्य घटनाहरू चाहिँ लिएको छु।
जस्तो तपाईँले यो उपन्यास लेखिसकेपछि, पाठकले पढिसकेपछि वा समालोचकले टिप्पणी दिइसकेपछि मिथकहरूको पुनर्व्याख्यामा तपाईँले खासै जोड दिनु भएन भन्ने टिप्पणी पनि सुन्न आयो।
हजुर
मिथकहरूको निर्माण वा त्यसको विनिर्माणबारे यहाँले कस्तो धारणा राख्नुहुन्छ?
हजुर हजुर। भन्न त मलाई अस्ति एउटा कार्यक्रममा पनि भनियो होइन, जस्तै मैले उदाहरणकै रूपमा लिन सक्छु, जस्तै माद्रीलाई मैले कथावस्तु सरल हिँड्दाखेरि सरल बाटोमा हिँड्ने क्रममा मैले कथालाई जस्तो छ त्यस्तै गरी प्रस्तुत गरेँ, तर त्यसभित्र मैले धेरै संवादहरूबाट विद्रोह गरेको छु। उदाहरणको लागि भन्नुपर्दा माद्रीको कुरा जब आउँछ, माद्री पाण्डुको जब सती जाने कुरा आउँछ, त्यसमा चाहिँ मैले माद्रीलाई सती नपठाउनु पर्ने थियो, आजको दिनमा पनि माद्रीलाई सती पठाइयो भन्ने कुरा आयो। तर त्यहाँनिर मैले त्यो पेजमा तपाईँले 3-4 पेज हेर्नुहुन्छ भने त्यहाँनिर मैले युधिष्ठिरको मुखबाट, भीमको मुखबाट, कुन्तीको मुखबाट अथवा चाहिँ ऋषि पत्नीहरूको मुखबाट चाहिँ मैले सती प्रथाको विरोध गरेको छु। तर मैले फेरि त्यसलाई मैले माद्रीलाई मैले सती पठाएको हुन्थेन भने मेरो कथा पनि मिल्ने थिएन होइन। त्यस कारणले त्यो भयो। फेरि अर्को कुरा चाहिँ ल द्रौपदीले चाहिँ चिरहरणको बेलामा त्यति नै हतियार उठाउनु पर्ने थियो भनेर मलाई त्यो उपयुक्त लागेन। त्यसमा मैले चाहिँ विद्रोह त गरेको छु होइन, यो जुन त्यो चिरहरणको विद्रोह त हो, तर एउटा मौन विद्रोह पनि हो। र जस्तै त्यस्तै अर्को उदाहरण लिनुपर्दा कुन्तीले आफ्नो पुत्र त्याग नगर्नु पर्ने थियो। आजको समयमा लेख्दा नारीवादी दृष्टिकोणबाट हेर्दाखेरि पनि कुन्तीले त्यति बेला पुत्र त्याग नगरेर काखमा लिएर नै युद्ध गरेको देखाउनु पर्ने थियो, विद्रोह गरेको देखाउनु पर्ने थियो भन्ने कुराहरू पनि आयो। तर मैले भने नि, मैले कथालाई चाहिँ मैले नछोडिकन म समानान्तर हिँडेको छु, त्यही गोरेटोमा हिँडेको छु। तर मैले आजको अवस्थामा पनि आमाहरू आफूले जन्माएका बच्चाहरूलाई त्याग गर्न विवश छन्, त्याग गरिरहेका छन्, तर यो गलत हो भन्ने कुरा मैले देखाएको छु। तर मैले त्यहाँनिर चाहिँ कुन्तीले त्याग गरेको देखेको छैन।
भनेपछि चिरहरण चाहिँ महिलाको आँखाबाट लेखिएको उपन्यास हो। द्रौपदीलाई तपाईँले नायिका बनाउनु भएको छ। वर्तमान समाजमा द्रौपदी रोल मोडल हुन सक्छन्?
हजुर, यस्तो द्रौपदी मात्रै मैले चाहिँ केन्द्रीय पात्रको रूपमा अलिकति पृष्ठ सङ्ख्या पनि धेरै बोकेको देख्दा र चिरहरणको झट्ट हेर्दा हामीले अहिलेसम्म पनि चिरहरण भनेर बुझ्दाखेरि द्रौपदीको वस्त्रहरणलाई नै हामीले बुझेको हुनाले यसको मूल नायिका चाहिँ हाम्रो नायक अथवा नायक नै चाहिँ द्रौपदी हो कि भन्ने लाग्छ। तर मैले हेर्दाखेरि चाहिँ 4 पुस्ता पुरुवंशीका चार पुस्ताहरू सत्यवतीदेखि लिएर अम्बा अम्बालिका एक पुस्ता, अनि गान्धारी कुन्ती र द्रौपदी भानुमती चार पुस्तालाई चाहिँ मैले बराबर महत्त्व दिन खोजेको हो, दिएर लेख्न खोजेको हो त्यसरी। तर प्रतिनिधि पात्रको रूपमा हेर्दा जुन विद्रोहको कुरा गर्दाखेरि जति धेरै विद्रोह चाहिँ द्रौपदीले गरेकी छन्, अन्तिमसम्म पनि गरेकी छन्। त्यहाँ फेरि पुरुष पात्रहरूबाट, पुरुष समीक्षकहरूबाट दुईवटा कुरा मैले भेटेँ, रमाइलो लाग्यो मलाई। कसैले चाहिँ के भन्नु भने अलि बढी द्रौपदीले चाहिँ आफ्नो चिरहरणको कुरालाई चाहिँ पटक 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 पुरुषहरूलाई चाहिँ घोचिराखेको, रिसाइराखेको अलि धेरै भएन र भन्ने पनि आयो भने अर्कोतिरबाट चाहिँ ओहो द्रौपदीले महिलाहरूले चाहिँ आफूलाई भएको अन्याय चाहिँ बिर्सन सक्दैनन्, त्यस कारणले गर्दा पटक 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 त्यसले चाहिँ आफू पनि पीडित हुन्छन् र अर्कालाई पनि त्यसको बारेमा झकझकाइराखेका हुन्छन् भनेर दोहोरो मैले सुन्न पाएँ। त्यस कारणले गर्दाखेरि जुन पात्रको रूपमा हेर्दाखेरि आजको समाजको पात्रको रूपमा हेर्दा कुन्ती पनि उत्तिकै पात्र छन्। तपाईँले आज चाहिँ गर्भपतनलाई चाहिँ हाम्रो समाजले कानुनी रूपमा मान्यता दिइसकेको अवस्था छ र अर्कोतिर चाहिँ बच्चा जन्माएर झाडीमा फालेका बच्चाहरू, नाबालक बच्चाहरू, जङ्गलमा फालेका बच्चाहरू, विवश आमाहरू जसले चाहिँ अनिच्छित गर्भ भएर अथवा चाहिँ तपाईँले भन्नुहुन्छ भने बलात्कारबाट जन्मेका बच्चाहरू चाहिँ जन्मन नसकेको अवस्थाहरू, जन्मिएर पनि फालेका अवस्थाहरू आज पनि छन् हाम्रो समाजमा कुन्तीहरू। त्यस्तै गरी बलात्कारमा परेका केसहरू त हामीले अहिलेको अवस्थामा अब त्यसलाई मानसिक दरिद्रता भनौँ अथवा मानसिक रोग पनि भनौँ, एउटा बाबु र हजुरबाउबाट समेत महिला बलात्कृत भएको अवस्था छ।
भनेपछि तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो अहिलेको समाजसँग कति प्रतिबिम्बित छ, जस्तो चिरहरणले अहिलेको समाजको पारिवारिक संरचना र महिलाको सामाजिक स्थानको कस्तो वकालत गर्छ?
वकालत गर्छ। कस्तो भने तपाईँले झट्ट हेर्दाखेरि पञ्चपत्नी, जुन पतिको पत्नी हाम्रो समाजमा त्यति धेरै छैन, यो त पहिला भयो गइसक्यो भने जस्तो पनि हुनसक्छ। अझै पनि हाम्रो हिमाली भेगमा केही मात्रामा छ, अझै पनि छ होइन, त्यो पनि एउटा शोध अनुसन्धानकै विषय बनेर रहेको छ। फेरि अर्कोतिर हेर्दा म पनि सोचेँ कि हामीले अझै अहिलेसम्म पनि पाँचजनाको पत्नी हुनुलाई चाहिँ हामीले यसरी हेरिराखेका छौँ, तर एउटा पुरुषले पाँचजना पत्नी राख्नेलाई चाहिँ हामीले त्यसरी हेरिराखेका छौँ कि छैनौँ, त्यो पनि मैले यो लेख्ने क्रममा सोचेको कुरा हो। तर अझै पनि समाजमा हेर्दाखेरि चाहिँ भने यो पात्रहरू छन् नि, हामीले देखेका पात्रहरू, सत्यवतीको कुरा गर्नुहुन्छ भने सत्यवतीले आफू एउटा चाहिँ काली भएको कारण अथवा चाहिँ माछाको जस्तो गन्ध आउने कारण उनको बाबुले त्यस कथालाई आधार मानेर हेर्ने हो भने उनका दाजुलाई चाहिँ स्वीकार गरेर उनलाई चाहिँ एउटा माझीलाई पाल्न दिएका छन् होइन, उनले पुत्री स्वीकार गरेका छैनन् र उनले व्यवस्था, त्यस व्यवस्थाको लागि उनले पराशरसँग समागम गर्नु परेको छ भने आजका नारीहरूले आफ्नो पेट भर्नको लागि, परिवार पाल्नको लागि अथवा चाहिँ विभिन्न व्यवस्थाको कारणले गर्दा यौन व्यवसायमा संलग्न छन् र अर्कोतिर हेर्दाखेरि अनिश्चित गर्भ बोक्न पनि विवश छन् होइन। हाम्रो दिदीबहिनीहरू आज मैले अस्ति भर्खर पत्रिकामा पढेको थिएँ, हाम्रो मित्र राष्ट्रतिर जुन बच्चा जन्माइदिनको लागि गइरहेको अवस्था पनि छ भन्नाले त्यस्ता सत्यवती पनि आज हामी भेटिन्छ, अम्बा अम्बालिका पनि आज हामी भेटिन्छ र त्याग गर्ने गान्धारी पनि आज भेटिन्छ र बलात्कृत हुन विवश द्रौपदी पनि भेटिन्छ, आफ्नो पुत्रलाई त्याग गर्न विवश कुन्ती पनि भेटिन्छ। सबै पात्रहरू आजको समाजमा पनि छन्। त्यस कारणले आजको ऐना स्पष्ट रूपमा त्यति बेला पनि देख्न सकिन्छ र त्यति बेला आज पनि हेर्न सकिन्छ भन्न खोजेको।
चिरहरण नारी नियतिको एउटा बिम्ब पनि हो। त्यसो त चिरहरणको सन्दर्भ नै विवादास्पद छ भनिन्छ। द्रौपदीको चिरहरण भएकै होइन, अपव्याख्या मात्रै हो भन्ने मत पनि छ। यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ। यति बेला व्यापारिक विश्रामको पालो भएको छ। हामीसँग चिरहरणकी लेखिका निलम कार्की निहारिका हुनुहुन्छ। 8 बजेसम्म हामी रहनेछौँ। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, त्यसको पनि तपाईँले लागेका आफ्ना जिज्ञासालाई लेख्न सक्नुहुन्छ। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ अभिव्यक्ति। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। अभिव्यक्तिमा छौँ। हामीले साहित्य समीक्षा, संवार्ता र सस्वर वाचन भनेका छौँ र आजको अभिव्यक्तिको यो मेलोमा हामीसँग लेखक निलम कार्की निहारिका हुनुहुन्छ। चिरहरण उहाँको पछिल्लो चरणको बहुचर्चित उपन्यास र पठनीय कृति पनि नेपाली साहित्यका पाठकका निम्ति। हामीले चिरहरणभित्रका विषयवस्तु, महाभारतभित्रका विषयवस्तु र विशेष गरी नारी वाद, नारी बिम्ब र नारी पात्रलाई लिएर कुराकानी गरिरहेका छौँ। निलमजीलाई फेरि पनि स्वागत गरेँ मैले। जस्तो नारीवादी सोच चिन्तन नेपाली समाजमा बढ्दै बढ्दै गएको देख्छौँ हामीले। अलिकति चेतना जागरण जब जब नारीहरूमा बढ्दै जान्छ अनि नारीहरूकै एकदमै अन्तर्द्वन्द्वात्मक कुराहरू पनि सुनिन्छन्। म नारीवादी हुन चाहन्छु, घर बिग्रिन्छ, यस्ता कुराहरू पनि आउँछन्। नारीवाद र परिवार सम्बन्धबीच दुश्मनी हो। यहाँका पनि यस्तै यस्तै खालको एउटा अन्तर्वार्ता पढेको थिएँ मैले। म नारीवादी हुन चाहन्छु, नारीवादले परिवारको सम्बन्ध बिगार्छ भन्नुभएको थियो यहाँले, हो?
होइन, त्यसो ठ्याक्कै मैले त्यसो भनेको होइन। यो चाहिँ अनलाइन खबरमा छापिएको थियो। म लेखेर म लेखक भएर घर बिगार्न चाहन्न भन्ने हिसाबले हो, नारीवादी भएर घर बिगार्न चाहन्न भनेको छु। मैले के भन्न चाहन्छु भने आज पनि हामीले नबुझेको कुरा के छ भने हामी नारीवादको नाममा पुरुषलाई गाली गर्नुलाई म नारीवाद भन्न चाहन्न, होइन, होइन पनि। र हामी एक स्टेप अगाडि बढ्नको लागि पुरुषलाई एक स्टेप तल झराल्नु पनि नारीवाद होइन। त्यस कारण आज मैले के देखिरहेको छु भने आजको अवस्थामा जसले चाहिँ नारीको वकालत गर्नुभएको छ, केहीले चाहिँ अलिकति पुरुषलाई गाली गर्नु, पुरुष सत्तालाई गाली गर्नु, पुरुष सोचलाई गाली गर्नु मात्रै नारीवाद हो भन्ने सोचबाट हामी चाहिँ अलिकति निस्किनुपर्छ जस्तो लाग्छ। हामी पुरुषसँग सहकार्य नगरिकन हामी कहिले पनि अगाडि बढ्न सकिँदैन, किनभने मेरो छोरा पनि पुरुष हो, मेरो श्रीमान पनि पुरुष हो, मेरो बाबा पनि पुरुष हो, होइन। त्यस कारणले गर्दा सबै पुरुषहरू खराब छन्, यो समाजका सबै पुरुषहरू खराब छन् र सबै पुरुषले चाहिँ नारीलाई अत्याचार गरिरहेका छन् भन्ने कुरामा चाहिँ म सहमत छैन। र जुन त्यो अभिव्यक्ति छ म नारीवाद हुन चाहन्छु, वास्तवमा म वादमा लागेको छैन है। एउटा स्पष्ट कुरा म के भन्न चाहन्छु भने यो कुरा पहिला पनि म अलिकति यसमा परिसकेको छु। मैले समाजमा लेख्दै जाँदा, विषयवस्तु टिप्दै जाँदा आफूले समाजमा नजिकबाट जे कुरा देखियो र जे कुरा भोग्यो अथवा देख्यो त्यो कुरालाई चाहिँ बढी कलम चल्नु चाहिँ स्वाभाविक हो। त्यस कारणले गर्दा म लेख्दै जाँदा कविता लेखेँ, कथा लेखेँ र लेख्दै जाँदा अर्की हामीसँग पुग्दा र चिरहरणसम्म पुग्दा मैले नारीका विषयवस्तु धेरै उठाएको हुनाले म त्यो बातसँग नजिक भएको भन्ने कुरा चाहिँ अब मलाई जुन प्रकारको तकमा भिडाइदिनु भयो त्यो त मैले किन त्यो देखेपछि नै दिएको होला भन्ने हिसाबले पनि मैले त्यसलाई लिनुपर्छ। तर म यो होइन कि म चाहिँ एकदमै नारीका अधिकार, नारीका अस्मिताका कुराहरू म उठाउँछु, होइन, फेरि पनि उठाउँछु। तर यो होइन कि मैले चाहिँ यसको लागि चाहिँ मैले पुरुषको खुट्टा तानेर म नारीलाई अगाडि लैजानुपर्छ भन्ने कुरामा चाहिँ म सहमत छैन। र मैले उज्यालो देखाउने काम, यहाँनिर समस्या छ, होइन, यो हो नारीका समस्याहरू। कति कुरा त नारीले जानी नजानी पनि पीडित भइरहेका छन्, त्यो कुरालाई प्रकाश पार्ने काम चाहिँ मैले गरेको छु।
तपाईँको उपन्यासको सन्दर्भमा चाहिँ चिरहरणपट्टि नै फर्किएँ म।
हजुर
नारी नियति एउटा बिम्ब मात्रै हो, चिरहरणको सन्दर्भ विवादास्पद छ भनिन्छ। द्रौपदीको चिरहरण भएकै होइन, अपव्याख्या मात्रै हो भन्ने मत पनि छ।
हजुर
त्यस्तो अहिलेको सन्दर्भमा, अहिलेको समाजको सन्दर्भमा जस्तो चिरहरणका बेला द्रौपदीमा जुन कपडाको कारखानै जोडिए जस्तो गरेर जुन कृष्णलीला देखाइएको छ, यो समाजसँग कति तारतम्य राख्छ यसले सम्बन्ध अहिलेको सन्दर्भमा आउँदाखेरि?
हजुर। एउटा कुरा त के भने चिरहरणै नभएको भए, जुवामा त्यसरी द्रौपदी नथापिएकी भएर चिरहरण नभएको भए उनी चाहिँ अब यो वनवासको कुरा आउँथ्यो कि आउँथेन आफ्नो ठाउँमा छ। र यसमा चाहिँ चिरहरण नभएको भन्नुभन्दा पनि कृष्णले त्यति बेला उनलाई चाहिँ रक्षा गरे, उनको इज्जत बचाए, अहिलेको भाषामा भन्दा त्यो चाहिँ अलिकति कृष्णलाई हिरो बनाउनको लागि चाहिँ थपिएको कुरा हो भन्ने कुरा चाहिँ देखाएको छ। तर कथामै त्यसमा चाहिँ के छ भने त्यो कपडा पनि कसरी आयो, कपडाको कारखाना कसरी आयो भन्ने कुरामा तपाईँले यहाँ कथालाई हेर्नुहुन्छ भने उनले हातमा बाँधिदिएको जुन त्यो कपडाको रेसाबाट चाहिँ उनको लागि चाहिँ त्यो कपडा बनेको थियो भनेर भनिएको छ, होइन। त्यहाँनिर त्यसरी व्याख्या भएको छ। र कपडाको कारखाना त्यति बेला आयो कि आएन भन्ने कुरा व्याख्यामा चाहिँ अहिले पनि भन्नुपर्दाखेरि चाहिँ त्यही कृष्णलाई चाहिँ अलिकति उचाइ ल्याउनको लागि, अझै उनलाई चाहिँ हिरो बनाउनको लागि त्यो देखाएको भनेको। तर चिरहरण नभएको भए त त्यसरी चाहिँ अन्तिमसम्मको युद्धसम्म द्रौपदीले खुला केस, त्योसँग अरू कथा जोडिनै सक्थेन होला। द्रौपदीले चाहिँ म दुशासनको रौँले रगतले कपाल नबिझाउँदासम्म यसरी खुल्ला केस राख्छु, केस कर्म गर्दिनँ भनेर जुन प्रकारको प्रण गरेको थिइन् त्यो नै हुन्थेन होला। अब युद्धको कुरासम्म पुग्दा पनि आजसम्म पनि युद्धलाई केसँग जोडिएको छ त भन्दा समाजमा है, मैले त्यो कुरा उठाएको छु, समाजमा महाभारतको युद्धलाई द्रौपदीको खुल्ला केससँगै जोडेर विश्लेषण गरिएको छ। यदि उनको चाहिँ चिरहरण भएको थिएन भने त त्यो विश्लेषण पनि हुन्थेन होला, आउँथेन होला, अथवा युद्ध नै हुन्थेन होला, अथवा वनवासै हुन्थेन होला, आदि इत्यादि कुराहरू छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो विश्वास गर्छु, होइन। यदि त्यो कथामा विश्वास गर्छु भने त्यो कथालाई विश्वास गर्दा, घटनालाई भन्दा पनि त्यो कथालाई विश्वास गर्दाखेरि द्रौपदीको त्यति बेला चिरहरण भएको हुनुपर्छ भन्ने कुरा विश्वास गर्छु, किनभने आज पनि त्यस्ता प्रकारका चिरहरण भइराखेका छन्। त्यसले गर्दाखेरि
महाभारतका केही नारी पात्रहरूका बारेमा मेरा पनि केही प्रश्नहरू छन्, जस्तो सत्यवतीको बारेमा।
हजुर
सत्यवती कति नायिका वा महानायिका हुन्, जस्तो उनका क्रियाकलाप, उनको शक्ति पिपासा हेर्दाखेरि अथवा सुगन्ध र सुन्दरताका लागि पराशरसँगको उनको शारीरिक सम्बन्ध, हस्तिनापुरको सत्य हत्याउनका निम्ति वयोवृद्ध पुरुषसित गरेको वैवाहिक सम्बन्ध, उत्तराधिकारीका निम्ति विधवा बुहारीसित व्यासको नियोग गराएको सम्बन्ध, यस्ता सम्बन्धहरू छन्। यी सम्बन्धहरू हेर्दाखेरि नारीहरू कति बागी हुन्, कति सादगी हुन् वा कति त्यागी हुन्। जस्तो अहिलेको समाज हेर्दाखेरि 21औं शताब्दीमा नारीहरू निकै बुलन्द भएर आइसके, पुरुषहरूलाई पनि चुनौती दिइरहेका छन् नारीहरूले। तपाईँले यो उपन्यास लेख्दै गर्दाखेरि नेपाली समाज, नेपाली नारीको समाज विशेष गरी र पुरुष दृष्टिकोणबाट नारीलाई हेर्ने समाज द्वापर युगमै छ भनेर उपन्यासमा ल्याउन खोज्नु भएको हो?
यस्तो तपाईँले अझै समाजकै कुरा गर्नुभन्दा त हामी त्यो युगभन्दा अझै पछाडि छौँ जस्तो लाग्छ कि हामीले केही एकाध समाज सहर बजारमा हुर्किएका र सहर बजारमा रहेका र केही अवसर पाएका नारीहरूलाई हेरेर हामीले नारीको स्थिति यहाँ पुगिसक्यो भन्ने अवस्था छ जस्तो मलाई लाग्दैन, होइन। हाम्रो यो काठमाडौँ, पोखरा, विराटनगर मात्रै नेपाल होइन अथवा समाज होइन अथवा नारी बसेको ठाउँ होइन। त्यसले गर्दा नारीहरू दिनभरि लोग्ने मान्छे चाहिँ रक्सी खाएर तास खेलेर बस्ने, श्रीमतीले घरको काम पनि गर्ने, मेलापात पनि गर्ने समाज हाम्रो समाजमै छ है। त्यस कारणले गर्दाखेरि यो महिलाहरू चाहिँ कसरी अगाडि गइरहेका छन् भन्ने कुरा हामीले सहरमा बसेका र पढे लेखेका महिलाहरूलाई मात्रै हामीले हेरेर भन्न सक्ने अवस्था पनि छैन। र सत्यवतीको कुरातिर म फर्किँदाखेरि मैले पनि योजनगन्धा पढेर हेरेको बेलामा योजनगन्धा पनि अलिकति त्यसतिर हाम्रो धिताल सरले पनि प्रकाश पार्नु भएको छ। जुन त्यो मैले चाहिँ कसरी विश्लेषण गरेँ भने विभिन्न कोणबाट विश्लेषण गर्ने कुरा हुन्छ। एउटा नारीलाई बाबाले मेरो छोरी होइन भनेर त्याग गरिदिइसकेको अवस्थामा उसले चाहिँ केसम्म गर्न सक्छ, त्यसको लागि यो व्यवस्था, ऊ विवश भई व्यवस्थाले गर्दा उसले चाहिँ पराशरसँग चाहिँ सम्बन्ध राख्नु पर्यो र ऊ विवश भएको कारण उसको बाबाले उसलाई चाहिँ स्वीकार गरिदिएको भए उसको पनि कुनै त्यस्तै आफ्नै अनुसारको चाहिँ विवाह हुने थियो होला, तर उसले एउटा वृद्ध पुरुषलाई चाहिँ रोज्नु पर्यो भन्ने कुरा म त्यो दृष्टिकोणबाट चाहिँ मैले हेरेँ। एउटा नारी आफ्नो मनको दृष्टिकोणबाट चाहिँ मैले त्यसलाई हेर्न खोजेको। त्यसमा आएको छ उसको उच्च महत्त्वाकांक्षाका कुराहरू, सत्यवतीको उच्च महत्त्वाकांक्षाका कुराहरू पनि आएका छन्। यसमा चाहिँ मैले एक पाटो मात्रै लिएको छु है, मैले सबै पाटोलाई मैले प्रकाश पारेको छैन, त्यस कारणले गर्दा एक पाटोलाई मैले लिएको छु। त्यो अर्को पाटो पनि अब पुरुष नजरबाट हेरेर गर्ने विश्लेषण, सत्यवतीलाई गर्ने विश्लेषण आफ्नो ठाउँमा छ। फेरि कसैले सत्यवतीमा फेरि पनि किताब लेख्न सक्नुहुन्छ र उसको चाहिँ नारीहरू चाहिँ यस प्रकारको सम्म उठ्न सक्छन् अथवा गिर्न सक्छन् भनेर पनि लेख्न सक्नुहुन्छ, किनभने व्यक्तिप्रतिको दृष्टिकोण त आफ्नो आफ्नो हुन्छ नि।
पक्कै पनि अन्त्यमा छौँ। उपन्यास टुङ्गिँदाखेरि नारी सौन्दर्यकै कुरा छ, साहसको बयानकै कुरा छ, होइन? एउटा पीडक पुरुषको क्षमा याचनामा यहाँले उपन्यास टुङ्ग्याउनु भएको छ।
हजुर
त्यसले के प्रतिबिम्बित गर्न खोजेको छोटकरीमा भनिदिनुहोस्, समय एकदमै कम छ।
हजुर, मैले अन्तिममा चाहिँ उपसंहार अन्तिममा चाहिँ मैले पुरुषहरूले चाहिँ आफूले गरेका गल्तीहरूलाई क्षमा मागेका छन् र पुरुषले मात्रै मागेका छैनन्, नारीले पनि मागेका छन्। कुन्तीले पनि त्यहाँनिर क्षमा मागेको छ, द्रौपदीले पनि आफूले क्षमा मागेको छ। सबै पुरुष पात्रले मात्रै, पुरुष पात्र मञ्चमा उक्लेको देख्दाखेरि पुरुषले मात्रै क्षमा मागेको देखिन्छ होला, तर यहाँ सबै पात्रहरूले, अरू पात्रहरूले पनि आफ्ना गल्तीमा चाहिँ क्षमा मागेका छन् र अन्तिम सन्देश यसले दिएको छ, शान्तिको सन्देश दिएको छ जस्तो लाग्छ मलाई।
अब के योजना के छ?
युद्ध अबको योजना पनि फेरि उपन्यासकै छ, केही वर्ष लाग्न सक्छ।
फेरि यही बिम्बहरूमै आउनुहुन्छ, धार्मिक बिम्बहरू, सामाजिक विषयवस्तु वा के?
सामाजिक विषयमा आउँछु, यथार्थसँग जोडिएरै आउँछु, माटोसँग टेकेरै आउँछु।
हस्, शुभकामना छ। यो बिहानमा समय दिनुभयो, यो समयका निम्ति तपाईँप्रति हामी आभारी छौँ।
यहाँले अवसर दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्छु, यहाँलाई पनि र समस्त श्रोतालाई पनि।
हस्, धन्यवाद। श्रोता, म छुट्टी आजका मेरा अतिथि अहिलेको समयका सशक्त नारी हस्ताक्षर निलम कार्की निहारिकासँग चिरहरण तपाईँले सङ्ग्रहण गर्नुपर्ने एउटा उल्लेख्य नेपाली साहित्यिक पुस्तक, यो पुस्तकका बारेमा तपाईँले चर्चा परिचर्चा सुनि नै हाल्नुभयो। हामीले छोटकरीमा केही कुराकानी गर्ने कोसिस गऱ्यौँ। तपाईँका प्रतिक्रियाका निम्ति आभारी रहँदै आजको अभिव्यक्तिबाट म छुट्टिन्छु। नमस्ते, शुभ प्रभात।